नमस्कार, कार्यक्रम हाम्रो वनको आजको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म पबित्रा पराजुली र मलाई प्रविधिमा साथ दिनुभएको छ साथी हरि सुवेदीले। हाम्रो वन कार्यक्रम तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभ मार्फत एकैसाथ सुन्दै आइरहनु भएको छ। अबको आधा घण्टा हामी तपाई सँगै रहनेछौँ। कार्यक्रममा रहेर हामी वन र पर्यावरणसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रमको आजको अङ्कमा भने हामीसँग सहकार्य गरेको छ नारायणी सामुदायिक वन उपभोक्ता समूहले। आजको अङ्कमा भने हामीले नारायणी सामुदायिक वनले गरेको काम उपभोक्ताहरूलाई कस्तो लाग्छ, उपभोक्ताका केही गुनासा र सुझाव लिएर आएका छौँ भने यिनै उपभोक्ताहरूको गुनासा सम्बोधन गर्नको लागि संस्थाले के गरिरहेको छ भनेर संस्थाका केही पदाधिकारीहरूसँग पनि कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुवातमा भने लागौं उपभोक्ताहरूलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै।
तपाईँलाई स्वागत छ कार्यक्रम हाम्रो वनमा।
हजुर नमस्कार, मेरो होमनाथ सापकोटा गैँडाकोट साथ।
हजुरको परिचय भनिदिनु न। नारायणी सामुदायिक वनको सदस्य हुनुहुन्छ।
म सदस्य छु।
कस्तो लाग्छ नारायणी सामुदायिक वनले गरेका कामहरू, के के गरेको छ थाहा पाउनु भएको छ?
काम त अहिले पहिलाको रूपमा त राम्रै गरिरहेको हो, तर जुन यो गरिब विपन्न भनेर यो बजेटहरू छुट्याइन्छ नि, त्यसमा चाहिँ अलिकति राम्रो भएको जस्तो मलाई लागेको छैन।
भन्नाले
भन्नाले जहाँ लगानी हुनुपर्ने थियो नि त्यो चाहिँ सम्बन्धित ठाउँमा नपुगेको जस्तो मलाई अनुभव भइरहेको छ।
कुन कुन ठाउँमा चाहिँ लगानी गर्नुपर्ने ठाउँमा चाहिँ गरेन?
जस्तो यो खानेपानीले दिएको धारा जडानहरू थियो होइन, गरिब विपन्न भनेर, त्यसलाई चाहिँ अलिकति नियमित भएको जस्तो मलाई लाग्दैन। अनि अरू कार्यहरू अरू अब यस्तै छ सबै, अब खोतल्दै जाने हो भने त के के होला होइन। त्यसमा चाहिँ अब मलाई चाहिँ त्यो मलाई चित्त नबुझेको कुरो गरिब विपन्नमा जहाँ लगानी गर्नुपर्ने थियो त्यहाँ पैसा पठाइयो होला, वनले पठायो होला होइन, तर पछि चाहिँ अनुगमन भएको छैन, त्यहाँ लगानी भयो भएन।
तपाईँले चित्त नबुझेको चाहिँ गरिबीको
जति जस्तो 50,000 पठाउनु पर्ने थियो भने त्यो 50,000 त्यहाँ लगानी भयो कि भएन, त्यसको लागि अनुगमन समिति चाहिँ छैन, त्यो हुन जरुरी।
भनेको संस्थामा अनुगमन समिति छ तर त्यसले काम गरेन भन्ने हजुरको।
त्यसले काम गरेन हो एकदम 100%।
अरू राम्रो काम चाहिँ के लाग्छ यस यहाँको?
अब राम्रो काम त अब काठहरू वितरण गरेकै छ होइन, जति मूल्यमा दिन पर्ने, जस्तो अहिले यो कटान भयो नि हाई टेन्सनको, त्यसको पनि न्यूनतम मूल्य अलिकति घटाइदिएको भए गरिब विपन्नलाई अझै राहत मिल्ने थियो। अनि त्यहाँबाट दिने सुविधाहरू जुन गाडीमा हामीले त्यहाँ वनले काठ दिन्छ नि, त्यो काठहरूलाई पनि वनले व्यवस्थापन गरेर घरसम्म पुर्याइदियोस्, त्यो अनि उपभोक्तासँग 80 रुपियाँ किबी 50 रुपियाँ किबी भनेर नतोकियोस् के, त्यो वनले व्यवस्थापन गरोस् भन्ने हाम्रो चाहना।
भनेको सबै काम बलले गरोस् भन्ने चाहिँ हजुरको अपेक्षा।
पैसा जोडेर लियोस् होइन, तर छुट्टा छुट्टै यतापट्टि एउटा बिल काटिन्छ यति किबीको यति पैसा भनेर होइन, फेरि अब काठ लोडिङको यति पैसा, गाडी भाडाको यति पैसा भनेर छुट्टा छुट्टै नहोस्, त्यो एकै ठाउँमा वनले बरु परिमार्जन गरेर एउटै रेट बनाएर त्यो प्लस पोइन्ट गरेर जोडेरै लिइदिँदाखेरि राम्रो हुन्थ्यो, उपभोक्तालाई सहज हुन्थ्यो भन्ने हाम्रो चाहना त्यही नै हो।
अरू त सबै मनपर्छ।
अरू सबै लगभग ठिकै छ गरेका कामहरू, अब ठिकै छ भन्नु पर्यो, त्यही नै।
अब आठौँ वार्षिक साधारण सभा पनि सम्पन्न गरिसकेको छ वनले। अब आगामी दिनमा कस्ता कामहरू गरिदियो भने चाहिँ उपभोक्तालाई अझै सहज होला?
अब त आगामी दिनहरूमा वनबाट आउने निर्यातहरू, काठहरू, कुकाठहरू होइन, जुन 1 2 3 नम्बरका काठहरू हुन्छन्, जुन धोद्रे काठहरूलाई अब यसरी भनेर छुट्याइएको हुन्छ, तिनलाई चाहिँ अलिकति अझै सहज हुने गरेर गरिब को गरिब हो त, वास्तविक गरिब चाहिँ को छ, दैनिकी ज्यालादारीमा काम गर्ने गरिबहरू जान्छन्, कोहीको खाट हुँदैन, सर्बल टोकेर भुइँमा सुत्नुपर्ने स्थिति हुन्छ, हो त्यस्तालाई अनुगमन गरेर काठ वितरण गरिदियो भने अझै राम्रो हुने थियो।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।
त्यसै गरी म अर्को उपभोक्ता पनि मेरै अगाडि हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्छु। हजुर नमस्ते, हजुरको परिचय,
हजुर नमस्कार, मेरो नाम कृष्ण कँडेल।
कहाँ बस्नुहुन्छ, कस्तो लाग्छ नारायणी सामुदायिक वनले गरेको कामहरू,
हजुर यही गैँडाकोट साथ। ठिकै लाग्छ यसो सरसर्ती हेर्दा त अब होइन ठिकै छ। अब आन्तरिक कुराहरू त अब गहन आफ्नो नै अध्ययन हुनुपर्छ होइन। अब बाहिरबाट सरसर्ती हेर्दाखेरि चाहिँ अब ठिकै छ, अब सन्तोषजनक नै भनौँ, तर अपेक्षा चाहिँ अझै छ यसबाट।
के अपेक्षा गर्नु भएको छ?
जस्तै अब आर्थिक पारदर्शिताको कुरा भयो होइन, अब समाजमा वास्तवमा यो एउटा व्यावसायिक संस्था भन्दा पनि अब सेवामूलक संरक्षक संस्थाको भूमिका हो होइन। त्यही भएर यसले अब आर्थिक पाटोलाई नै फोकस गरेर अब उयो ब्याङ्क जस्तो पैसा जम्मा गर्नतिर लाउन भन्दा पनि वनको अझै संरक्षण होस् होइन। वनमा अब जुन खालको जडीबुटीहरू उत्पादन हुनुपर्ने थियो त्यो कुकाठको नाममा तीहरू नकाटिउन् होइन। वनलाई अझै कसरी यसलाई चाहिँ अझै वृद्धि गर्न सकिन्छ, जडीबुटीहरू कसरी चाहिँ यसलाई निकास गर्न सकिन्छ, अनि त्यो कार्यबाट यहाँको स्थानीयलाई प्रत्यक्ष रूपमा कसरी सहुलियत हुन्छ भन्ने कुराहरूलाई अझै गहन अध्ययन गरेर अनि सही तरिकाले चाहिँ त्यसको वितरण पनि होस्, अनि उहाँले भने जस्तै त्यसको सही अनुगमन चाहिँ होस्। फेरि त्यही नै
के लाग्छ अहिलेसम्म वनले जति पनि वनमा हुने जडीबुटीहरू छ, काठ दाउराहरू निकासा हुने गर्छ, यसले सही ठाउँमा सदुपयोग गरेको छ या छैन? एउटा उपभोक्ताको नाताले चाहिँ के भन्नुहुन्छ?
छ या छैन भन्दा पनि होइन, गरोस् भन्नेमा चाहिँ जोड हो। हाम्रो के फोकस चाहिँ के जस्तो लाग्छ यसो सरसर्ती बाहिरबाट हेर्दा भने अब रुखहरू भन्नाले महत्त्वपूर्ण साल नै हो भन्ने तरिकाले सालकै रुखलाई नै फोकस गरेर त्यसैको मात्र संरक्षण गरेको अलि हो कि भन्ने महसुस चाहिँ गर्छु मैले। गर्नु त भयो तर त्यसलाई मात्र चाहिँ गर्नु भएन, किनकि अरू सहायक हाम्रा जुन कुकाठको नाममा अरू जुन झन् बहुमूल्य जडीबुटीहरू छन् नि ती चाहिँ विनाशतर्फ नजाओस्।
अब जडीबुटीको संरक्षणमा त उपभोक्ताको पनि भूमिका होला नि, के भन्नुहुन्छ यसमा?
ए भन्ने नै हो भूमिका भनेको त, अरू त त्यहाँको प्रतिनिधिहरूले नै गर्ने हो प्रमुख कुरा त।
भन्नाले तपाईँहरूले पनि संरक्षण गर्नुपर्छ अथवा वनसँग सहकार्य गरेर उपभोक्ता अगाडि बढ्न चाहिँ कतिको आवश्यक छ?
त्यो त एकदमै छ नि, त्यो त हातेमालो गरेर अगाडि बढ्यो भने बल्ल सम्भव हुने कुराहरू हो।
तपाईँ चाहिँ कतिको सहभागी हुनुहुन्छ वनले गरेको कामहरूमा?
प्रत्यक्ष रूपमा त्यस्तरी सहभागिता छैन, अब एउटा चाहिँ वैचारिक रूपमा चाहिँ सहभागिता छ। म चाहन्छु त्यो कुरा, अनि मेरो पनि त्यसमा सहभागिता होस् भन्ने म पनि चाहन्छु।
वनले उपभोक्ताहरूलाई कस्तो कस्तो काममा चाहिँ सहभागिताको लागि बोलाउँछ, तपाईँहरूसँग सहकार्य गर्छ?
त्यही हो, अब अग्नि नियन्त्रणको कुराहरू भयो होइन, अनि सरसफाइको फडानीका कुराहरूमा चाहिँ अब उल्लेख्य सहभागिता त हुन्छ होइन। त्यही हो, अझै यसलाई ज्ञान अभिवृद्धिको कुराहरूलाई होइन, जडीबुटी प्रबन्धनको कुराहरूलाई, अनि सहज रूपमा त्यो वितरणको कुराहरू भयो, अलिकति बरु आर्थिक पाटोलाई अलिकति घटाएर होइन यहाँको स्थानीयलाई नै व्यवसाय कमाउने भन्दा आफै कमाउने भन्दा पनि सहज वितरण होस् भन्ने कुराहरू छ, त्यही नै हो।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।
नमस्ते, हजुरको नाम भनिदिनु न, कहाँ बस्नुहुन्छ?
नमस्ते। सीता दराई, गैँडाकोट 7 नम्बर।
नारायणी सामुदायिक वनको उपभोक्ता हुनुहुन्छ होइन?
हजुर।
वन कतिको जानुहुन्छ?
वन त म त त्यही साह्रो त जान्न, यो खुल्यो भने यताउति गर्ने।
हजुर।
अस्ति यहाँ तालिम थियो जङ्गल खुल्दाखेरि मै बसेर अनि लिडर बनेको, यस्तो यस्तो काट्नुहुन्न, यताउति गर्नुहुन्न भनेर सबै गरेको मैले।
ए, वनले तालिम पनि दिन्छ?
दिन्छन्।
कस्तो कस्तो तालिम दिन्छ, कस्तोमा चाहिँ सहभागी हुनुहुन्छ?
यस्तो अब त्यहाँ गएर अब यस्तो रुखहरू होइन भाइ काट्नुहुन्न, अनि यस्तो जडीबुटीहरूको लागि यस्तो यस्तो राख्नुपर्छ, अनि बेसरी यहाँ दुइटा जोडेको त्यसरी बाउलाई भयो तारलाई उ भयो भने यस्तो यस्तो काट्नु होला भनेर सिकाएर तालिम गरेर हामी त्यसरी गरेको कि सबै हामीलाई थाहा थियो कि।
ए, वनमा कतिको जानुहुन्छ तपाईँ काठ दाउरा काट्न?
म फेरि दाउरा काट्दै खुल्यो भने जान्छु, सितिमिति अलि जान्न कि म जान त अब यसो हेरचाह गर्न यताउति गर्ने जान्छु।
वनले के गर्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ?
वनले सकेसम्म त हामीले के गर्ने, अब वनहरू अब धेरैहरू नाश नगर्ने, सबैले अब वनको लागि अब सबैले राम्रोसँग अनि मिलेर उ गर्ने, अनि यस्तो जङ्गलहरू अब धेरै नाश भएको पनि राम्रो हुन्न होइन, राम्रोसँग अनि त्यही ध्यान दिनु पर्यो।
संरक्षणमा ध्यान दिनु पर्यो भन्ने।
त्यही हो ल।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई। कार्यक्रममा केही उपभोक्ताहरूसँग कुरा गरिसकेपछि अनुगमनको पाटो अलिकति फितलो छ अथवा अनुगमन हुनुपर्ने ठाउँमा अनुगमन भएन भन्ने गुनासो आइसकेपछि हामीले अनुगमन समितिका सदस्य हुनुहुन्छ जयराम कडेल, हामी उहाँसँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
उपभोक्ताको कुरा पनि सुनिहाल्नुभयो, अनुगमनको पाटोलाई चित्त बुझाउनु भएको छैन नि?
होइन, त्यस्तो होइन। जस्तो अनुगमन गर्ने कुरामा हाम्रो कार्यक्षेत्र र हाम्रो दायित्वभित्र पर्ने कुराहरू हामीले अनुगमन गर्ने कुरा, काठ वितरण कुराहरूमा हामीले प्रष्ट फाइलमा उहाँहरूलाई कति काठ चाहिएको छ, के को लागि काठ चाहियो, घर बन्दैछ, नक्सा पास गर्नुभएको छ, के गरेको छैन, त्यो प्रष्ट हामीले लेखेर समितिलाई बुझाउने कुरा रह्यो। त्यसपछि त्यसमा समितिहरू फेरि समितिको बैठक बस्छ अनि समितिहरूले त्यसलाई फेरि छानबिन गर्नुहुन्छ र को कसलाई काठ चाहियो, कसलाई चाहियो भने उहाँहरूले डिसिजन गरेर उहाँहरूले छुट्टै फाइल तयार गर्नुहुन्छ। त्यही भएर हामीले गर्ने काम चाहिँ के हो भने इमान्दारिताका साथ हामीले गरेका छौँ, हामीले प्रष्ट लेखेर पठाउँछौँ। त्यसपछि फेरि समितिले नावली तयार गर्नुहुन्छ। अब त्यसमा के के गर्नुहुन्छ, कता कता हेरफेर गर्नुहुन्छ, कतिपय कुराहरू गुनासो आयो भने हामीले फेरि समिति समिति नै यो गुनासो आएको छ है भनेर उहाँहरूलाई सुझाव सल्लाहहरू दिन्छौँ। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले भने जस्तो त्यस्तो अनुगमनै नभएको जस्तो चाहिँ मलाई लाग्दैन।
कतिचोटि अनुगमन गरिसक्नुभयो यो वर्ष?
यो आर्थिक वर्षको कुरा गर्नुभएको, आर्थिक वर्षको कुरा गर्दा लगभग 4-5 पटक हामीले अनुगमन गऱ्यौँ।
हजुर,
यसमा चाहिँ
विशेष गरी कस्तो कस्तो काममा चाहिँ अनुगमन गर्नुहुन्छ?
जस्तो विशेषतः अनुगमनको काम भनेको काठ वितरणमै हुन्छ। काठ वितरण गर्ने बेला चाहिँ को कसलाई चाहिएको काठ त्यसको बारेमा विशेष त त्यो नै हुन्छ। अनि अलिकति हामी चाहिँ यो गरिब विपन्न वर्गमा चाहिँ थोरै संलग्नता हाम्रो हुन्छ, धेरै होइन, तर समितिकै साथीहरूले धेरै काम गर्नुहुन्छ। त्यसपछि टोल सुधारहरूलाई जुन विकास निर्माणको लागि पैसा दिइन्छ त्यो पैसा चाहिँ कस्तो कस्तो ठाउँमा प्रयोग भएको छ भन्न त्यो चाहिँ अनुगमन हुन्छ। त्यसमा हामीले हेर्छौँ कहाँ कहाँ प्रयोग भएको छ र हो पक्कै पनि कोही कोही ठाउँमा निश्चित रूपमा दुरुपयोग भएको होला पैसा, तर धेरै ठाउँमा चाहिँ ग्राभलिङ गर्ने, बाटो निर्माण गर्ने, पुल पलेसा बनाउने, त्यसपछि बिजुलीको पोलहरू गाड्ने ठाउँमा सदुपयोग भएको छ। त्यति धेरै दुरुपयोग भएको जस्तो मलाई लाग्दैन, तर उपभोक्ता केही कुराहरू हो कोही कोही ठाउँमा चाहिँ भएको हुनसक्छ, तर धेरै ठाउँमा चाहिँ सदुपयोग भएको छ। हामी प्रत्यक्ष गरेर त्यहाँ हेरेका नै छौँ। धेरै अधिकांश ठाउँमा ग्राभलिङ भएको छ भने केही ठाउँमा बिजुलीका पोलहरू गाड्ने काम भएको छ, कोही ठाउँमा चाहिँ कलभरहरू निर्माण गर्ने काम पनि भएको छ।
अझ उहाँहरूको विशेष गुनासो भनेको चाहिँ गरिबी निवारणको लागि जुन पैसा खर्च हुन्छ त्यो चाहिँ अझै सही ठाउँमा सदुपयोग भएन भन्ने चाहिँ उहाँहरूको गुनासो।
हो, एकदमै हो। यो अहिले गरिब विपन्नलाई जुन बाख्रा वितरण कार्यक्रमकै कुरा धेरै आएको छ, हामीले पनि पटक पटक भनेका छौँ समितिका साथीहरूलाई, जुन गरिब विपन्नको लागि जुन बाख्रा वितरण कार्यक्रम छ त्यो कार्यक्रम प्रभावकारी भएन। एउटा 10 धुर जग्गामा भएको एकजना मान्छेलाई उसको बिहान बेलुका छाक टार्न गाह्रो भएको मान्छेलाई एउटा बाख्रा दिएर त्यसले उसको जीविका उपार्जन गर्दैन। यो कार्यक्रममा हामीले परिमार्जित तरिकाले अब छुट्टै तरिकाले अलि प्रभावकारी हुने किसिमले एउटा बरु समूहलाई केही लगानी गर्ने, अलि बढी लगानी गर्ने, लगानी गरेको पैसाले उनीहरूको जीविकोपार्जन चाहिँ राम्रोसँग चलोस् भन्ने चाहिँ हाम्रो पनि राय सल्लाह हामीले दिएका छौँ र पक्कै पनि आगामी वर्षदेखि त्यो कार्यक्रम चाहिँ परिमार्जित भएर नयाँ रूपमा जान्छ। यो गरिब विपन्नको
अर्को वर्षबाट उपभोक्ताका यस्ता गुनासो आउँदैन।
पक्कै पनि आउँदैन।
हस्, हजुरको समयका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
श्रोता, तपाईले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ। कार्यक्रममा फेरि अब ढिला नगरिकन लागौं उपभोक्ताहरूको गुनासा सम्बोधन गर्न र आगामी दिनमा उपभोक्ताहरूको यी गुनासा आउन नदिनको लागि संस्थाले कसरी काम गरिरहेको छ भन्ने विषयमा नारायणी सामुदायिक वनका अध्यक्ष दीननाथ त्रिपाठीसँग गरिएको कुराकानी सुन्नतर्फ नै।
तपाईँलाई स्वागत छ कार्यक्रम हाम्रो वन।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
मैले केही उपभोक्ताहरूसँग पनि कुरा गरेँ यही अवसरमा। उपभोक्ताहरूबाट केही गुनासाहरू पनि आएका छन्। संस्थाले गरेको गरिबी निवारणको लागि गरेको काम अलिकति पारदर्शी भएन भन्ने खालका गुनासा छन् नि, के भन्नुहुन्छ यसमा?
यो गरिबी निवारणको लागि त मैले अघि नै बोल्दाखेरि पनि, मैले साधारण सभामा चाहिँ समापन कार्यक्रममा बोल्दाखेरि पनि मैले भनिसकेको छु, हामीले यो विश्वव्यापी महामारीका कारणले गर्दाखेरि हामीले केही कार्यक्रमहरू चाहिँ हामीले गर्न नसकेकै हो र अन्य कामहरू चाहिँ हामीले केही कामहरू चाहिँ हाम्रा सम्पन्न भएका छन् भने केही कामहरू चाहिँ हामी सम्पन्नताको उसमा चाहिँ अगाडि छ र आगामी दिनहरूमा उहाँका राय सुझावहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ र आगामी दिनहरूमा चाहिँ उहाँहरूका गुनासाहरूलाई चाहिँ हामीले समेटेर चाहिँ कार्य अगाडि बढाउनेछौँ।
विशेष गरी जुन खानेपानीको लागि भनेर केही रकमहरू हस्तान्तरण गर्नुभएको थियो खानेपानी संस्था मिलेर, उहाँहरूसँग गरिएको काम चाहिँ पारदर्शी भएन, पछि अनुगमन गरिएन भन्ने खालका गुनासा आएको छ।
हजुर, अनुगमन गरेर हामी अनुगमन यो समितिबाट चाहिँ अनुगमनका एउटा उपसमिति पनि छ, उपसमितिले पनि अनुगमन गरेर अनि त्यसपछि हामी समितिबाट पनि त्यो एउटा समिति बनाएर उपसमिति बनाएर हामी अनुगमन गरेर त्यस्ता व्यक्तिहरूका लागि मात्रै हामीले खानेपानीको धारा दिएका छौँ र व्यक्ति र अनि त्यसपछि यहाँका चाहिँ महिला विकास सङ्घ संस्थाहरू पनि छन् र अन्य यी विद्यालयहरू पनि छन् र सङ्घ संस्थालाई पनि हामीले त्यसैबाट चाहिँ हामीले दिएका छौँ।
के के काम गर्नुभयो यो वर्ष गरिबी निवारणको लागि?
यो वर्ष गरिबी निवारणको लागि चाहिँ हामीले बाख्रा वितरण काम गऱ्यौँ, अनि त्यसपछि पानीका धारा वितरण गऱ्यौँ, अनि त्यसपछिबाट अहिले चाहिँ यो गरिब विपन्नको लागि चाहिँ छात्रावृत्ति चाहिँ हामीले यही नारायणी माविमा चाहिँ 1,50,000 रुपियाँ चाहिँ छात्रावृत्ति भनेर चाहिँ यहाँ राखेका छौँ र दिएका छौँ र अर्को चाहिँ 1,50,000 रुपियाँ चाहिँ हामीले अक्षय कोष भनेर चाहिँ राखेका छौँ र त्यो अक्षय कोषले तपाईँको त्यसको ब्याजले चाहिँ हामी दुई चारजना चाहिँ अब आगामी दिनहरूमा पनि हामीले चाहिँ ती अक्षय कोषहरू चाहिँ राख्नेछौँ र त्यसैको ब्याजले चाहिँ तिनै गरिब विपन्नका चाहिँ परिवारका चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा शिक्षाबाट वञ्चित हुने अवस्था रह्यो भने त्यसबाट चाहिँ वञ्चित नहुनु भन्ने उद्देश्यले चाहिँ हामीले ती कामहरू पनि गरेका छौँ र दुईटा घर चाहिँ आज नै हामीले बनाएर हस्तान्तरण गरिसकेका छौँ भने केही घरहरू चाहिँ हामीले यो कोभिडले गर्दाखेरि हामीले सम्पन्न गर्न सकेका छैनौँ र हामीले अरू एक दुईटा घरहरू पनि हामीले चाहिँ हामी सम्पन्नताको उसमा चाहिँ छौँ र त्यसरी काम गर्ने कुरामा हो। अब त्यो गर्दै जाँदाखेरि चाहिँ अलिकति केही गुनासाहरू सबै अब 100% त मान्छेले चाहिँ राम्रो त कसैले पनि भन्दैन, काम गर्ने मान्छेले चाहिँ अब कुनै एङ्गलबाट हेरेको हुन्छ उसले, अर्कोले कुनै एङ्गलबाट हेरेको हुन्छ, त्यसले गर्दाखेरि पनि कुनै कुनै उपभोक्ताहरूका चाहिँ ती गुनासाहरू चाहिँ छन्, तिनलाई चाहिँ आगामी दिनमा चाहिँ हामीले त्यसलाई चाहिँ मेटाउने तरिकाले चाहिँ हामी काम गर्नेछौँ।
कति लागतमा गराउनु भयो यो घर चाहिँ?
यो घरहरू चाहिँ एउटा हाम्रो 3,85,000को र एउटा 4.25 लाखको हाराहारीमा चाहिँ हामीले यी दुईटा घरहरू चाहिँ सम्पन्न गरेका छौँ।
दुईटा गरेर 4.25 लाख।
होइन, एउटालाई 3.75, एउटालाई 4.25।
अनि विद्यालयमा पनि दुई कोठाको भवन हस्तान्तरण गर्नु।
हजुर, गरिब विपन्नका परिवारका ती बालबालिकाहरू चाहिँ अब टाढा टाढा छ स्कुल, अहिले चाहिँ अब यो बाल कक्षा भनेर चाहिँ सुरु गर्दाखेरि चाहिँ कमसेकम 3 सम्म चाहिँ त्यहीँ वरिपरिका ती साना नानी बाबुहरू चाहिँ टाढाको विद्यालयमा जानभन्दा त्यहीँ पढुन् भन्ने उद्देश्यले चाहिँ त्यो एउटा जीर्ण अवस्थामा थियो र त्यसले चाहिँ हामीले त्यहाँ बनाइदियौँ भनेदेखि यहाँ कमसेकम यहाँको हाम्रै उपभोक्ताहरू हुन्, त्यहाँ नजिकमा त्यो भयो भनेदेखि उनीहरूलाई पढ्न अनि त्यहाँ चाहिँ आफ्ना के अरे बाबुआमालाई चाहिँ लिन जान यताउता गर्न पनि सजिलो हुने र उहाँहरूलाई पनि एउटा सुरक्षितको हिसाबले पनि राम्रो हुने हिसाबले चाहिँ हामीले त्यो विद्यालय पनि निर्माण गरेर हस्तान्तरण गरे हो।
यो वर्षलाई चाहिँ कसरी समीक्षा गर्दै हुनुहुन्छ?
अब यो वर्षलाई चाहिँ हामीले कार्यक्रम नीति तथा कार्यक्रमहरू बनाएका छौँ र अब यही कोभिडले नै हामीलाई डर अलिकति त्रास चाहिँ बनाएको छ। यदि यो भएन भने हामीले त्यो बुकलेटमा ल्याएको र हाम्रा उपभोक्ताका चाहिँ सुझाव र सल्लाह अनुसार चाहिँ हामीले काम गर्नेछौँ।
हजुरको समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
श्रोता, तपाईले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले तिनजेल कुराकानी गर्यौं नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दिननाथ त्रिपाठीसँग। उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धन्यवाद। त्यसैगरी धन्यवाद प्राविधिक साथी हरि सुवेदीलाई पनि। कार्यक्रम हाम्रो वनको आजको अङ्कबाट म पबित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाईको यो साता शुभ रहोस्।